नमस्ते, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुपर नेपाल युट्युब च्यानल। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ सुपर नेपाल युट्युब च्यानलमा। साथीहरू, आज हामी यस्तो विषयमा कुराकानी गर्न गइरहेका छौँ कि जो लामो समयदेखि सबै नेपालीमा उत्सुकता रहेको विषय छ, धुर्मुश सुन्तलीले निर्माण गर्न लागेको फिल्मको बारेमा। धुर्मुश सुन्तलीले निर्माण गर्ने भनेका फिल्म लगभग एक वर्ष भइसक्दा पनि अझसम्म किन निर्माण गरेका छैनन् होला भन्ने विषय आम जनसमुदायमा उत्सुकताको विषय बनिरहेको थियो। यसै विषयमा आज पत्रकार सम्मेलन गरी धुर्मुशले जानकारी दिएका छन् फिल्मको नाम र छायाङ्कन सुरु हुने मिति। आउनुहोस्, हामी त्यसै विषयमा कुराकानी गर्नेछौँ। दीपकराज गिरी र दिपा श्रीसँग समूहमा काम गरेका श्री सीताराम कटेल धुर्मुश र कुञ्जना घिमिरेले अब आफ्नै फिल्ममा हात हाल्दैछन्। लामो समयदेखि दुईले फिल्म निर्माण गर्ने चर्चा चले तापनि अब भने छिट्टै नै छायाङ्कन सुरु हुने भएको छ। धुर्मुश सुन्तलीले भरतपुरमा निर्माण गर्न लागेको क्रिकेट रङ्गशाला र फिल्म निर्माणलाई सँगै लैजाने उनले बताएका छन्। स्क्रिप्टमा काम भइरहँदा फिल्मको नाम एन्टिभाइरस राखिएको थियो, तर पछि ज्योतिषले एसबाट नाम जुराउन सल्लाह दिएपछि धुर्मुश सुन्तलीले फिल्मको नाम सेन्टिभाइरस राखे। अब भने फेरि फिल्मको नाम परिवर्तन भएको छ। दीपक र दिपालाई फापेको छ नामबाट नै फिल्मको नामाकरण गरिएको छ। कबड्डी सिरिजका डाइरेक्टर रामबाबु गुरुङले यस फिल्मको जिम्मा लिएका छन्। फिल्मको नाम छलकपट राखिएको छ। भाद्र 13 गतेबाट रामबाबु निर्देशित फिल्म कबड्डी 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 प्रदर्शनमा आउँदैछ। यस फिल्मको प्रदर्शन आएपछि छलकपटको छायाङ्कन हुने उनले जानकारी दिएका छन्। फिल्ममा धुर्मुश सुन्तलीकै प्रमुख भूमिका रहने निश्चित भइसकेको छ। कमेडी जर्नलमा निर्माण हुन लागेको यस फिल्म अभिनेता दयाहाङ राई पनि यस फिल्ममा रहेका छन्। तर फिल्ममा उनले केमियो मात्र हुने निर्देशक रामबाबु गुरुङले बताएका छन्। यसअघि रामबाबु गुरुङले निर्देशन गरेका फिल्ममा दयाहाङले केमियो भूमिकामा काम गरेका छैनन्। उनी नै सेन्ट्रल क्यारेक्टरमा हुने गरेका छन्। यसकारण धुर्मुश सुन्तलीको फिल्ममा पनि उनको प्रमुख भूमिका नै हुने श्रोताहरू दाबी गर्छन्। फिल्ममा उनलाई प्रमुख भूमिकामा भित्राउन रामबाबुले स्क्रिप्टमा गतिलाई कसरत गरिरहेको जानकारी प्राप्त भएको छ। छलकपटका लागि अन्य कलाकार र प्राविधिक लाइनअप पुरा हुन बाँकी छ। त्यसको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। आजलाई भने यति नै। यस खबर हामीले फिल्मी खबरबाट लिएका हौँ। यस्तै अन्य रोचक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। अर्को श्रृङ्खलामा फेरि आउने बाचाका साथ म अहिले यहाँहरू माझबाट छुट्टिन्छु। हस्त, नमस्ते, धन्यवाद।